नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार। आइतबार हामी महानगरपालिकाका विभिन्न विषयवस्तुमा विज्ञसँग कुराकानी गर्नेछौँ। आज पनि हामी काठमाडौँ महानगरपालिका मात्र नभई नेपालका सम्पूर्ण नगरपालिकाले अब विकास निर्माणलाई कसरी अगाडि बढाउन सक्छ, समस्या के छन्, चुनौती के छन्, स्थानीय तह भइसके पछाडि पाउने अधिकार पाएको छ कि छैन, यस विषयमा कुराकानी गर्नको लागि नगरपालिका सङ्घका भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष अशोक ब्यान्जनसँग कुराकानी गर्नेछौँ। समग्र नगरपालिकाको समस्या, समाधान र त्यसमा देखिएका अन्य विकल्प के के हुन सक्छन्, के के गर्न सकिन्छ स्थानीय तह र नागरिक बीचको समन्वय गर्नको लागि। यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै नगरपालिका सङ्घको अध्यक्षमा निर्वाचित हुनुभएको छ, सर्वप्रथम यहाँलाई बधाई छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नगरपालिका स्थानीय तह, स्थानीय सरकार बनिसकेपछि धेरै समस्याहरू आएका छन् भन्छन्। अध्यक्ष पनि हुनुभएको छ, नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ, भन्नुहोस् अब यसलाई कसरी समाधान गर्न सकेला?
सबभन्दा पहिला त हामीले हाम्रो नयाँ संविधान प्राप्त गरिसकेपछि यो संविधानले व्यवस्था गरेको तीन तहको सरकारहरूको व्यवस्थापकीय जिम्मेवारी सबभन्दा महत्त्वपूर्ण विषय हो। हामी राजनीतिक सङ्क्रमणकाल हाम्रो सिङ्गो राजनीतिक पृष्ठभूमिभित्र प्रदेश र स्थानीय सरकारको व्यवस्थापनको सङ्क्रमणको अवस्थामा छौँ। यो सङ्क्रमणको अवस्थामा हामी भएको हुनाले हामीलाई अलिकति अप्ठ्यारो भएको स्वाभाविक हो। तर अब प्रत्येक अप्ठ्यारोहरू आउँछ र त्यसको समाधान हामीले खोज्नुपर्छ र हाम्रो संविधानले यसका समाधान पनि खोजेको छ। त्यसो भएको हुनाले अब यी समाधानका सम्पूर्ण विकल्पहरू हामीसँग हुँदाहुँदै पनि हाम्रो कार्यान्वयनको पक्ष चाहिँ कमजोर भएको छ। अहिले स्थानीय सरकारहरू बलियो बन्नका लागि, स्थानीय सरकार फुल फङ्सनमा काम गर्नका लागि उसका चारवटा सबभन्दा समस्या छ यहाँ अहिले। एउटा चाहिँ कर्मचारी समायोजन हो। पुरानो 58 नगरपालिकामा खास समस्या छैन, तर नयाँ नगरपालिकाहरूमा कर्मचारीको व्यवस्थापन छैन, जसको कारणले त्यहाँ काम हुन सकिरहेको छैन। दोस्रो कुरो, सङ्क्रमित अवस्थामा हिजोको कानुन र हिजोको संविधानद्वारा निर्मित भएका 135 वटा भन्दा बढी कानुनहरू विद्यमान छ र नयाँ संविधान प्रारम्भ भएपछि संसद बसेको एक वर्षभित्र ती सबै कानुनहरू कायम हुन्छ भनेको छ। अब ती कानुनहरू कायम छ, उसले काम गरिरहेको छ। यतातिर स्थानीय सरकारले आफ्ना कानुनहरू बनाइसकेको छ। आफूले बनाएको कानुन अगाडि बढाउँ, हिजोको कानुनले रोक्छ। हिजोको कानुनले काम गरौँ, आज नयाँ बनेको कानुनले अप्ठ्यारो पारिरहेको छ। त्यसैले नेपाल सरकारले छिटोभन्दा छिटो यो कानुनलाई परिमार्जन गरेर पुराना कानुनहरूलाई विस्थापित गर्नुपर्ने जिम्मेवारी छ।
यतिखेर यहाँले अब सम्पूर्ण नगरपालिकाहरूको एउटा लिडिङ पनि गर्नुभएको छ, नेतृत्व पनि लिनुभएको छ, निर्वाचित हुनुभएको छ। हिजो 58 नगरपालिका हुँदाखेरिको समस्या फरक थियो होला, अहिले त धेरै नगरपालिका बनिसकेका छन्, जहाँ नगरपालिका बनाउन नहुनेलाई पनि नगरपालिका बनाइयो भन्ने गुनासा पनि छन्। यो अवस्थामा अब यहाँको नेतृत्वदायी भूमिका कसरी अगाडि बढ्न सक्छ? जुन नगरपालिका बनाउनै नहुने नगरपालिकालाई पनि नगरपालिका बनाएको अवस्था, हिजो 58 नगरपालिकाको समस्या यावत हुँदाहुँदै पनि यहाँहरूले एउटा जिम्मेवारी वहन गर्नुभयो, सम्पन्न गर्नुभयो, आज फेरि त्यही नेतृत्वमा पुग्नु भएको छ।
अब यस्तो छ, यो नगरपालिका बन्ने र बनाउने क्रममा संसारमा तीनवटा चारवटा मान्यताहरू छन्। एउटा चाहिँ परापूर्वकालदेखि व्यवस्थित भएका सहरलाई संरक्षण, सम्वर्धन र व्यवस्थित गर्ने कुरा, अर्को नयाँ बस्ती विकास गरेर त्यसलाई सहरको रूपमा निर्माण गर्ने कुरा, भौतिक पूर्वाधार सम्पन्न बनाउने कुरा, अर्को भनेको चाहिँ सहर सँगसँगै आसपासमा अन्य सहरहरू विकास भइरहेका हुन्छ। ती विकसित सहरहरू लेयर बाई लेयर त्यो सहरहरू विकसित भएकाहरूलाई पुरानो सहर राम्रो हुनसक्छ, तर नयाँ विकसित भएको सहर नराम्रो हुनसक्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। अर्को कुरा चाहिँ के हो भने जहाँ बस्ती छ त्यहाँ विकास लाने सिद्धान्त हो। अर्को चाहिँ जहाँ बस्ती छैन त्यहाँ बस्ती विकास गरेर त्यसलाई चाहिँ सहरीकरण गर्ने भन्ने कुरा हुन्छ। त्यसैले यो नगरपालिका बनाउन योग्य छैन र बनाइयो भन्ने कुरा चाहिँ हिजो तर्क गर्न त्यो ठिक थियो, तर अझ त्यो जरुरी छैन भन्ने लाग्छ। किनभने यो गाउँ थियो तर उसलाई नगर बनाउन हामीले आवश्यकता ठान्यौँ र नगर बनायौँ भने अब त्यहाँ पानी छैन, बत्ती छैन, स्कुल छैन, जनताको जनस्वास्थ्य, तर जनताको रोजगारका कुरा, जनताका व्यवस्थापनका कुरा चाहिँ अब हामीले लगिसकेपछि नभएको ठाउँ पनि सहर बनाउने प्रक्रियामा हामी जानुपर्छ। त्यसरी गयौँ भने चाहिँ हामीले अहिलेको ग्रामीण क्षेत्रलाई सहरीकरण गर्न सक्छौँ र मूलभूत रूपमा सहर भनेको चाहिँ गैर कृषि क्षेत्रको बाहुल्य रहेको क्षेत्र हो।
गैर कृषि क्षेत्र उद्योग धन्दा, व्यापार व्यवसाय, प्रशासन कि केन्द्र हो। त्यो केन्द्र भएको हुनाले त्यहाँ चाहिँ गैर कृषि क्षेत्रको मात्रा बढी हुनुपर्छ। अहिले हाम्रो समस्या हामीले बनाएको नगरपालिकाहरू सहर पनि छ, त्यहाँ पुरानो सहर पनि छ, त्यहाँ भर्खर बनेका सहर पनि छ, त्यहाँ ग्रामीण क्षेत्र पनि छ। त्यसैले यो अवस्थामा अहिले हामीले गर्नुपर्ने भनेको गाउँ नगर साझेदारी कार्यक्रम, गाउँको उत्पादनलाई सहरमा लाने, सहरको आवश्यकता परिपूर्ति गर्ने, सहरको सेवालाई गाउँमा लाने र गाउँको समस्या समाधान गर्ने भनेर गाउँ र सहरको कोअर्डिनेसन, कोअपरेसन र यसको चाहिँ व्यवस्थापन गऱ्यौँ भने मलाई लाग्छ हामीले गाउँ हाम्रो बर्डन होइन, हाम्रो चाहिँ सम्पत्तिको रूपमा अगाडि लान सकिन्छ।
विगतको अवस्था हेर्ने हो भने अनि विकसित देशहरूलाई पनि हेर्ने हो भने हामीले यहाँले भने जस्तै गाउँलाई विकसित गर्नको लागि नगरपालिका बनाइयो होइन, तर विकसित बनाउनु पूर्वाधार जति पूर्वाधार आवश्यक थियो त्यो पूर्वाधारलाई ख्यालै नगरिकन, ध्यानै नदिकन नगरपालिका बनाएका अवस्था पनि छ नि कतिपय ठाउँहरूमा।
तपाईँले भन्नुभएको कुरा सही हो, तर हाम्रो सन्दर्भमा राज्य पुनर्संरचना भएको र पुनर्संरचित अवस्थामा प्रशासनिक रूपमा राज्यका थुप्रो इकाइ केन्द्रहरू भयो भने राज्यको खर्च धेरै हुने, जनताले सेवा पाउने एउटा इकाइ हो, तर उसले प्राप्त गर्ने प्रशासन इकाइ चाहिँ धेरै भयो भने हामीले चाहिँ प्रशासनिक खर्च ज्यादा हुन्छ, मानवीय विकासका र पूर्वाधारको विकास कम हुन्छ। त्यसैले यो प्रशासनिक पुनर्संरचना पनि भएको हुनाले यसले चाहिँ प्रशासनिक खर्च कम गरेर जनताले सेवा बढी दिन खोजेको हो। त्यो जनताको सेवा, जनतालाई बढी सेवा दिन खोजिएको हुनाले अलिकति प्रशासनिक खर्च कटौती मितव्ययिताको कुरालाई मात्रै ध्यान दियो कि भन्ने खालको हामीलाई लाग्छ। तर त्यो सँगसँगै विकासका आधारभूत विकास हामीले चाहिँ अगाडि बढाउन सकिन्छ, त्यसमा खास समस्या होला जस्तो मलाई लाग्दैन। मात्र के हो भने जनताको आय स्तर चाहिँ कम कम छ, तर उसले सहरी सुविधा प्राप्त गर्दाखेरि उसले तिर्नुपर्ने ट्याक्सका कुरा हुनसक्छ, उसले लिनुपर्ने सेवाका कुरा हुनसक्छ, उसले गर्नुपर्ने त्यहाँ चाहिँ सहभागिताका कुरा हुनसक्छ। यो चाहिँ महँगो हुन्छ कि त्यतातिरबाट अलिकति अप्ठ्यारो आउन सक्ने कुरा मात्र हो। तर गैर कृषि क्षेत्रको मात्रा बढ्दै गएपछि रोजगारको मात्रा पनि बढ्दै गएपछि ग्रामीण क्षेत्रको आर्थिक अवस्था पनि सुदृढ हुन्छ र यो सुदृढीकरणको पाटोमा हामी जानुपर्छ भन्ने कुरासँग जोडिएर हेऱ्यो भने चाहिँ यो समस्या होइन भन्ने लाग्छ।
तर हामी 1.5 दशकसम्म जनप्रतिनिधि विहीन भएर अवस्थामा बस्यौँ, त्यसलाई प्रशासन संयन्त्रले सञ्चालन गर्यो। आज फेरि त्यही प्रशासन संयन्त्र जनप्रतिनिधिलाई अलिकति पन्छ्याउन खोजेर त्यो आफ्नो हिजोको प्रभुत्व अहिले पनि जमाउन खोजेको छ। त्यसकारण जनप्रतिनिधि र प्रशासनिक संयन्त्रबीच खाडल पैदा भइरहेको छ भनी बेला बेला चर्चामा हुने गर्छ, सही हो?
तपाईँले भनेका कुरामा आंशिक सत्यता छ, तर के भन्दाखेरि हाम्रो राजनैतिक प्रणाली भनेको अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार राजनैतिक नेतृत्वद्वारा शासन व्यवस्था व्यवस्थित गर्ने प्रणाली आएको हुनाले अब प्रशासनका तर्फबाट केही केही अप्ठ्यारो आएको त पक्कै हो, तर त्यो बलियो ढङ्गले आउन सक्दैन। किनभने हाम्रो राज्य पुनर्संरचना गरेर हामीले सामन्तवादी राज्य प्रणाली त अन्त गऱ्यौँ, कर्मचारी तन्त्रबाट चाहिँ हामीले शासित गर्ने, अप्ठ्यारो पार्ने कुराहरू सोच्न सक्नुहुन्छ होला। अहिले सङ्क्रमण कालमा अलिअलि उहाँहरूले अप्ठ्यारो पनि पार्न सक्नुहोला, तर समग्रमा सक्नुहुन्न। जङ्गलमा मत्ता हात्ती भएर बसेको बाघलाई ल्याएर चिडियाखानमा राखेपछि चिडियाखानभित्र बसेर मान्छेको मासु खान्छु भनेर उसले हिम्मत तागत रहर गर्न सक्छ, खान सक्दैन, किनभने बार बारिसकेको छ नि। त्यो हाम्रो शासन व्यवस्था बदलिएको छ। यो चाहिँ कर्मचारी संयन्त्रले बुझ्नुपर्छ।
तर हामीले स्थानीय तहले बनाएका विभिन्न खालका नियम कानुनहरूमा अल्झाउने प्रयास त हुन सक्ला नि त।
होइन, यो त अहिले विकसित भएको अमेरिका, जापान, अस्ट्रेलिया, तपाईँको जर्मन जस्ता सङ्घीय मुलुकहरूमा पनि अलिअलि त भइहाल्छ, तर त्यो अलिअलिलाई हामीले डेमोक्रेटिक ढङ्गले समाधान गर्दै जानुपर्छ। प्रशासनिक सुधारका प्रक्रियाद्वारा समाधान गर्नुपर्छ, पुनर्संरचनाद्वारा गर्नुपर्छ। यो विविध प्रकारका कुराहरू छन्, त्यो हुनसक्छ। तर त्यो मलाई लाग्छ हाम्रो सङ्घीयता र हाम्रो विकेन्द्रीकरणलाई अप्ठ्यारो पार्ने गरी काम गर्न सक्ने त्यस्तो तागत चाहिँ अब छैन, अब क्षीण हुँदै गएको छ।
यो पुनर्संरचनाको कुराकानी गरिरहँदा हिजो स्थानीय निकायमा रहेका कर्मचारीहरू अहिले स्थानीय तह आइसके पछाडि स्थानीय तहमा रहेका कर्मचारी र प्रशासनिक रूपमा आउने कर्मचारी बिचको विभेदले गर्दा अब यो अर्को एक दुई वर्ष पनि यसमै अल्झिने हो कि स्थानीय तहले काम गर्न नसक्ने हो कि विकासका जुन निर्माणहरू हुन सक्ने हो कि त्यसमा दरार आउँछ कि भन्ने एउटा आशंका पैदा भएको छ, जहाँ कर्मचारीको समायोजनका विषयमा यहाँ के भन्नुहुन्छ त्यो विषयमा?
अहिले भइरहेको प्रक्रियाले चाहिँ तपाईँले भनेको कुरासँग मिल्न आउँछ, तर जब कर्मचारी समायोजन भइसकेपछि नगरपालिकाभित्र रहेका नगरपालिकाले हिजो आफूले राखेका कर्मचारीहरू जो अस्थायी छन्, जो थायी छन्, होइन, थायीको त समस्यै भएन, त्यो समायोजन भएर जाने नै भयो। अस्थायीहरूलाई पनि हामीले चाहिँ नयाँ दरबन्दी क्रिएट गरेर त्यो दरबन्दीको आधारमा भएका कर्मचारीको व्यवस्थापन गरेर उनीहरूलाई प्रदेशको लोकसेवा आयोगमा जाँच दिएर एकपटकको लागि मौका दिने अवसर चाहिँ हाम्रो कानुनमा व्यवस्था भएको हुनाले उहाँहरूले प्रदेश लोकसेवा आयोगमा जाँच दिएर पास भएर आयो भने अब त्यति बेला चाहिँ निजामती कर्मचारी केन्द्रबाट आएको नगरपालिकाको भन्ने कुराको भेद चाहिँ अन्त हुन्छ, त्यो विभेदै त्यहाँ हुँदैन। त्यो नहुन्जेलसम्म तपाईँले भनेको कुरा सही हो।
तर पद मिलानमा त अहिले पनि टकराव त चलिरहेको छ नि।
होइन, अहिले यस्तो छ, अब त पद मिलान चाहिँ केन्द्र सरकारले गरेर पठाए, अब स्थानीय सरकारले त्यो मिलान गरेकोलाई अस्वीकार पनि गर्न सक्छ, किनभने स्थानीय सरकार चाहिँ त्यो संविधान सम्मत सरकार भएको हुनाले माथिबाट पठाएका कुराहरू माथिको अधिकार क्षेत्रभित्रको गरेको स्वीकार्न सकिन्छ, माथि अधिकार नभएको तर उसले बनाएको भने त्यो स्वीकार्न सकिन्न, स्वीकार्न जरुरी छैन, किनभने तलका सरकार पनि उत्तिकै स्वायत्त सरकारहरू हुन्।
संविधानले स्थानीय तहलाई सम्पूर्ण अधिकार दिएको अवस्था छ, उसले गर्नुपर्ने ल्याउनु पर्ने नियम कानुन ल्याउन सक्ने भन्ने उल्लेख गरेको छ, तर सङ्घ सरकारले हस्तक्षेप गरेको छ भन्छन्।
एकदमै हस्तक्षेप गरेको छ, तर त्यो हस्तक्षेप टिक्ने खालको छैन, सङ्घ सरकार पछि हट्छ।
के हुन्छ त्यसो भए? स्थानीय तहलाई हिजो संविधानले जति पनि अधिकार दियो त्यसमा अहिले सङ्घ सरकारले चाहिँ सम्पूर्ण अधिकार कागजमा दिने तर व्यवहारमा चाहिँ आफैमा अङ्कुश लगाउने काम गर्यो भन्छ।
होइन, हाम्रो संविधानले कसले अधिकार दिने र कसले लिने भन्ने कुराको व्याख्या गरिसकेको छ। त्यसैले दिने हो होइन, तल लिने पनि होइन। संविधानको राज्य शक्तिको बाँडफाँड भन्ने संविधानको धाराले कुन कुन अधिकार कसको हातमा छ भन्ने कुरा प्रश्न पारेको छ नि। सङ्घ सरकारको अधिकार के के हुन्, प्रदेश सरकारका अधिकार के के हुन्, स्थानीय सरकारका अधिकार के के हुन्, सङ्घ र प्रदेशका साझा अधिकारहरू के के हुन्, स्थानीय र सङ्घ र प्रदेशका साझा अधिकार के के हुन् भनिसकेपछि अब यो दिने मान्छे यहाँ कोही पनि छैन र लिने मान्छे पनि कोही पनि छैन। अब बाँडफाँड हुन्छ, कति लेनदेन भन्ने कुरा मात्र हुन्छ। त्यसैले यो लेनदेनको प्रक्रियामा चाहिँ जसले बढी नेगोसिएसन गर्न सक्छ उसले बढी हासिल गर्न सक्छ, जसको आवश्यकता र औचित्य प्रमाणित गर्न सक्छ उसले लिने कुरा हो। त्यसैले अब लिने दिने भन्ने कुरा प्रजातन्त्रमा होइन, बाँडफाँडको कुरा हो।
बाँडफाँडको कुराकानी गरिरहँदा अहिले चर्चामा छ यो विषय, अलिक बहसकै विषय बनेको छ कर सङ्कलन। स्थानीय तहले, स्थानीय सरकारले जबरजस्ती मन लाग्दो तरिकाले कर असुल उपर गर्यो भन्ने एउटा चर्चा छ। अर्कोतिर सङ्घ सरकारले ए स्थानीय निकाय खबरदार, कर असुल्ने काम चाहिँ एउटा नियमभित्र मात्रै बस, जथाभावी कर असुल नगर, त्यस्तो निर्णय नगर भन्ने अवस्था छ। यसलाई कसरी बुझ्ने आम नागरिकले?
यो अहिले बजारमा जे ढङ्गले कुरा आइरहेको छ त्यो नै मिथ्या कुरा हो भन्छु म। किनभने सङ्घ सरकारले के कति कर उठाउने भन्ने कुरा संविधानमा प्रश्न छ, प्रदेश सरकारले कुन कर उठाउने प्रश्न छ, स्थानीय सरकारले कुन कर प्रश्न छ। मात्र चारवटा कर मात्र सङ्घ, प्रदेश र स्थानीयको साझामा छ। त्यो साझामा भएका कुरा करहरूले गर्दा अप्ठ्यारो पर्छ कि भन्ने हामीलाई लागेको थियो, त्यो पनि अहिलेको नयाँ कानुनले त्यसलाई प्रश्न पारिसकेको छ। त्यसैले एउटा सरकारले तिरेको कर अर्को सरकारले जनताले तिर्नु पर्दैन, व्यवसायीले तिर्नु पर्दैन, एउटा कुरा। दोस्रो कुरो, सङ्घ सरकारले यो कर ल्याऊ यो कर नल्याऊ भन्नै पाउँदैन। अहिले भनिरहेको त हिजोको शासन व्यवस्थाको, एकात्मक शासन व्यवस्थाको मानसिकता बोलिरहेको, भन्नु नै अन्तिम निर्णय हो भन्ने कसैले प्रमाणित गर्छ भने यो संविधानको बरखिलाफ हो।
तर भनिरहेको त छ नि,
संविधानको बरखिलाफ यो मुलुकमा कोही पनि जान पाउँदैन।
यसको मतलब अहिले सङ्घ सरकार हिजोकै सोचमा आफ्नो अधिकार तल दिनुहुन्न भन्ने सोचमा अझै पनि दृढ छ भन्ने खालको बुझ्नु पर्यो।
दिमागको कुनै कुनामा हुन सक्छ तर त्यो साकार रूप लिन सक्दैन।
सङ्घ सरकारले गरेको अहिलेको प्रयास असफल हुन्छ त्यसो भए।
पक्कै पनि।
जस्तै प्रदेश सरकारको कुराकानी गरिरहँदाखेरि प्रदेश सरकारले गर्ने काम स्थानीय तहले नै गरेको अवस्था छ। कतिले भनेको छन् प्रदेश सरकार यतिखेर कामै छैन भन्छन्, तपाईँ के भन्नुहुन्छ?
संविधानद्वारा निर्मित भएको नेपालको राजनैतिक आन्दोलनलाई प्राप्त भएको चिजहरू संविधानले जति अधिकार दिएको छ त्यति क्षेत्रभित्र काम गरेर आफ्नो औचित्य, आवश्यकता र जनताको भरपर्दो संस्था बन्नुपर्छ। त्यसो हुनाले अब औचित्य छैन भनेर भन्ने हो भने हिजोको आन्दोलनको विरुद्ध बोलेको हुन्छ। त्यो औचित्य छैन, आवश्यकता छैन भन्यो भने यो संविधानको विरुद्ध बोलेको हुन्छ। हामी संविधानको विरुद्ध बोलेर जाने होइन। संविधानले व्यवस्था गरेको कुरा जनताको लाभमा हामीले काम गरेर देखाउने, त्यतातिर जानुपर्छ। अब त्यो हिजोको पृष्ठभूमिलाई आलोचना वा त्यसको चाहिँ औचित्यतालाई गलत ढङ्गले व्याख्या गर्यो भने हाम्रो नेपालमा कुनै पनि राज्य व्यवस्थाको प्रक्रियालाई चाहिँ कमजोर गराउने खालका कुराहरू बलियो हुन्छ। त्यसले प्राप्त गरेको यो अधिकार पनि गुम्नु छ, त्यो हामी त्यहाँ जानु हुँदैन।
अब हामी अलि अधिकारको कुराकानी गऱ्यौँ, समस्याको कुराकानी गरौँ। नगरपालिकाहरूलाई धेरै समस्या छ, यहाँले भोग्नुभएको समस्या के हो?
तपाईँले समाधान गर्न सक्नु भएन भने समस्या हो, तपाईँले समाधान गर्न सक्नुभयो भने त्यो समस्या तपाईँको लागि वरदान हुन्छ। समस्या भोक लागेको छ, खानु पर्यो नि, कमाउनु थाल्यो भने, गोजीमा पैसा छ भने किन्न थाल्यो भने समाधान भयो त। त्यसैले समस्या चाहिँ कुन कुन ठाउँबाट कता कताबाट छ भन्ने कुरा पहिचान गर्नु पर्यो। पहिला आफूद्वारा सृजित समस्या के हो, आफ्नो भूगोलमा भएको समस्या के हो, अब हाम्रो काबुभित्र भएको समस्या हो कि होइन, हाम्रो काबुभन्दा बाहिरको समस्या हो कि, वा कसैले सृजना गरेर हाम्रा गतिलाई कमजोर बनाउने खालका समस्या हुन् कि, वा हामीलाई कोअपरेसन, कोअर्डिनेसन र तपाईँको चाहिँ साझेदारीमा गर्नुपर्ने समस्या हुन् भने कसैले हामीलाई सहयोग गरेन, हाम्रो साझेदारी भइदिएन, हामीलाई समन्वय गरिदिएन भने आइपर्ने समस्याहरू, यी समस्याहरूको व्याख्या विश्लेषण गर्नुपर्छ। कुन कोणबाट आएको, त्यसको औचित्य आवश्यकता हामीले कोणबाट पत्ता लगायौँ भने मलाई लाग्छ यी समस्याहरू चाहिँ हाम्रो लागि समस्या होइन। समस्या चाहिँ अब हिजो नगरपालिकाहरू स्थानीय निकाय हुँदा चाहिँ समस्या आउँछ, आफूले कति समाधान गर्ने, गर्न नसकेको माथिकाले समाधान गर्छ भन्ने हो। अब त आयो भने सक्ने पनि आफूले गर्नुपर्छ, नसक्ने पनि आफूले गर्नुपर्छ। नसक्नेले सक्ने बनाउनका लागि हामीसँग क्षमता विकास गर्नु पर्यो। हाम्रा बजेटका कुरा, हाम्रा योजना कुरा, हाम्रा मानव संसाधनका कुरा, हामीले हाम्रा दूरगामी लक्ष्यहरू तय गरेर हाम्रो सहरहरू, हाम्रा सहरका नागरिकहरूलाई के कुरामा बलियो बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ भन्ने कोणबाट हामी नै साकार रूप धारण गर्न सक्ने ठाउँमा हामी गयौँ भने चाहिँ यी समस्या होइन। अब भन्न त भन्यो, गर्नु त पर्ने हो, गर्ने कि नगर्ने, सक्दिनँ भनेर लाचार भयो भने यो समस्या ठुलो समस्या हुन्छ र हामी हाम्रो प्रगतिको बाटो हामी आफै छेक्ने मान्छे बन्छौँ। अहिले अरूलाई देखाउने ठाउँ छैन, जनताले निर्वाचित गरेर आश गरेको छ, जति सक्दो गर्नुपर्छ। है 100मा 100 नपुग्ला, 50 त पुग्ला नि, 70 त पुग्ला नि, तर गर्नु चाहिँ पर्छ।
सबै अधिकार स्थानीय सरकारलाई दिएको छ, स्थानीय तहलाई दिएको छ। अधिकारको बाँडफाँडका विषय लिएर विभिन्न खालका चर्चा परिचर्चा बहस हुनु आफ्नो ठाउँमा छ, तर अहिले विकासको स्थानीय तह, हिजोको नगरपालिका भएका अहिले नयाँ भएका नगरपालिका विकास निर्माणका लागि जनताले जनप्रतिनिधि आइसी जुन एउटा सपना देख्नु भएको छ, अब हाम्रो नगर हाम्रो गाउँ यसरी विकास हुन्छ भनेर त्यो सपना साकार पार्नको लागि आधार स्तम्भहरू यो हुनुपर्छ। के के योजना बनाउनु भएको छ?
योजनाको कुरा मात्र छैन यहाँ। कुनै पनि योजना सफल बनाउनका लागि त्यहाँको जनशक्तिको कुरा हुन्छ। जनशक्ति बलियो बनाउनु पर्यो। जनशक्ति मात्र भएर हुँदैन, हामीसँग पुँजी हुनु पर्यो। पुँजी मात्र भएर हुँदैन, सोच हुनु पर्यो। सोच मात्र भएर हुँदैन। अहिले हामी विधिको शासनको प्रक्रियामा छौँ, हामीले निर्माण गर्नुपर्ने विधि पनि निर्माण गर्नु पर्यो। यी सबै प्रक्रियाहरू पुरा भइसकेपछि हामीले काम सहज ढङ्गले लान सक्छौँ। र त्यसका लागि सबभन्दा ठुलो कुरो त सहरको समस्या के हो भनेर पहिचान हुनु पर्यो। शिक्षामा के हो, स्वास्थ्यमा के हो, कृषिमा के हो, रोजगारमा के हो, होइन, हाम्रो हाइड्रो पावरमा के समस्या हो, हाम्रो सहरलाई ग्रिनरीमा लाने हो भने त्यसको समस्या के हो। समस्या पहिचान गरेपछि हामीले समाधान गर्न सक्छौँ। र त्यो समाधान गर्नका लागि चाहिँ अहिले हाम्रो नगरपालिकाहरूमा विशेष गरेर इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लानको हामीले चाहिँ तर्जुमा गर्नुपर्छ। त्यो तर्जुमा भइसकेपछि नगरको वास्तविक समस्या र वास्तविक स्ट्रेन के हो भन्ने थाहा पाउँछ। त्यो थाहा पाइसकेपछि हामी शिक्षामा, स्वास्थ्यमा, कृषिमा, हरेक चिजमा हामी अगाडि बढ्न सक्छौँ। एउटा प्रक्रिया यो अवलम्बन गर्नुपर्छ, त्यसो भए सजिलो हुन्छ। दोस्रो चाहिँ सहरलाई विशिष्टीकृत गरेर जान सकिन्छ। कुनै एउटा सहर एउटा चिजको महत्त्व भएको सहरको रूपमा हामीले लाने हो भने, त्यसरी लग्यो भने हाम्रा योजनाहरूले चाहिँ पनि सफल हुन्छ, हाम्रा नगरवासीहरूले पनि फाइदा लिन्छ, राष्ट्रलाई पनि फाइदा हुन्छ।
यहाँले भनेकै कुरालाई जोड्ने हो भने विकास गर्नको लागि धेरै समस्या समाधान स्थानीय सरकारले नै गर्न सम्भव छ, तर अहिलेको अवस्थाले हेऱ्यो भने हामीसँग हुनुपर्ने जनशक्ति हरेक दिन पलायन भइरहेको अवस्था छ। यो जनशक्ति पलायन भइरहेको अवस्थामा हाम्रा हिजोका गाउँ आजका नगरपालिकाहरूलाई विकास गर्नको लागि त कतै न कतै बाधा त छ नि।
बाधा मैले तीन ठाउँमा बाधा देख्छु। एउटा चाहिँ बाधा के हो भने हाम्रो नेपालको सहरहरूको विकासको लागि अहिले रिसेन्टली आएको तथ्याङ्क के हो भने 23 खर्ब रुपैयाँ सहरी पूर्वाधारको विकास गर्न चाहिन्छ। तर त्यसको तुलनामा चाहिँ अहिले भर्खरै स्थानीय सरकारहरू, देशभरिको सबै स्थानीय सरकारहरूको बजेट चाहिँ 3 खर्ब 31 अर्बको मात्र छ। हेर्नुहोस् त कति फरक छ, हाम्रो आवश्यकता कति छ र हामीसँग पुँजी कति छ। त्यसले सहरको लागि पुँजीको वृद्धि गर्नु पर्यो। त्यो पुँजी वृद्धि प्रदेश सरकारले दिएर हुन्छ कि सङ्घ सरकारले दिएर हुन्छ कि अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट हामीले ल्याएर हुन्छ कि नगरपालिकाहरूले चाहिँ आफूले बोन्ड चाहिँ जनताहरूसँग लिएर हुन्छ कि ऋण लिएर हुन्छ कि वा नगरपालिकाहरूको आन्तरिक इन्कम बढाउने गरी योजना तर्जुमा गरेर हुन्छ भन्ने खालको हिसाबले हामी एउटा सोच बनाउनुपर्छ र एउटा आर्थिक पक्ष छ। दोस्रो, हाम्रो सहरहरू तपाईँले अहिले पनि हेर्नुहोस् न, चाहे काठमाडौँ होस् कि चाहे चाहिँ बैतडी हुन्, चाहे मेची हुन् कि चाहे महाकालिका हुन्, कुन नगरपालिकामा 100% जनताले स्वस्थकर पानी खानु पाएको छ? त्यो खानेपानीको हाम्रो समस्या समाधान गर्नुपर्छ। कुन नगरपालिकामा चाहिँ 100% साक्षर नगरवासी छन्, स्वस्थकर नगरवासी छन्, सबै भौतिक पूर्वाधार सम्पन्न भएको कुन सहर छ भन्दा हाम्रा चुनौती यी हुन्। त्यसैले साक्षरता कसरी बनाउने, स्वच्छ नगरपालिका, सफा नगरपालिका, पूर्वाधार सम्पन्न नगरपालिका, एउटा नगरपालिकामा एउटा चिज छ भने अर्को नगर अर्को हुन्छ। यी सहरका आवश्यकता हुन् भन्ने कुरा पहिला पहिचान गर्नु पर्यो।
सहरको आवश्यकता पूर्ति गर्नको लागि विकास निर्माणलाई जोड दिनु पर्यो, त्यसका लागि कर राजस्व सङ्कलन अनिवार्य भयो। तर पछिल्लो समयमा स्थानीय सरकारले गरेको कर चाहिँ डरका रूपमा भयो, त्यस कारण जनताले तिर्न चाहेका जनताले पनि तिर्न खोजेनन् भन्ने एउटा आरोप लागेको छ।
यो बेला दर खाने भएकोले डर लाग्यो होला, तर करसँग डराउनु पर्ने बेला होइन यो। यो त कर बुझेकै छैन हाम्रो साथीहरूले धेरै ठाउँमा। एउटा नगरपालिकामा वा एउटा गाउँपालिकामा तोकिएको कर अर्को नगरपालिकामा त्यो लागू हुँदैन। जुन नगरपालिका वा गाउँपालिकामा कर निर्धारण गरेको छ त्यो त्यहीँ मात्र लागू हुन्छ। एकाध नगरपालिका वा गाउँपालिकाहरूले निर्धारण गरेको कर कतिपय ठाउँमा बढी भएको हुनसक्छ, तर यहाँ कुरा आएको छ देशभरि नै कर बढेको छ, त्यस्तो होइन। यो भ्रमबाट चाहिँ आम नेपाली जनताहरू मुक्त हुनु जरुरी छ। जहाँ बढेको छ त्यो औचित्य र आवश्यकताको आधारमा छैन, कर तिर्न सक्ने स्थितिमा छैन भने त्यहाँको स्थानीय सरकारले त्यसलाई संशोधन गर्नुपर्छ। त्यो संशोधन गर्न योग्य छ, किनभने जनप्रतिनिधि नगरपालिका त जनताको सेवाको लागि हो नि। अनि उसको सेवाको लागि हामी जन्मिएको भने हामीले सेवा प्राप्त गर्ने निकायलाई नै कमजोर बनाउनु हुँदैन। त्यसैले कर चाहिँ तिर्नुपर्छ, तर उसले तिर्न सक्ने गरी मात्र लिनुपर्छ, तिर्न नसक्ने लिनुहुन्न। त्यसैले यो संशोधन गर्न सकिने कुरा विषय हो। तर यहाँ आतङ्क के मचिएको छ भने व्यापार व्यवसाय उद्योगीहरूले मानव नगरपालिकाहरू करका लागि जन्मिया हुन्, करै लिएर सत्यानाश गर्ने हो भन्ने कुरा। तपाईँ मलाई भन्नुहोस्, एउटा कर अर्को नगरपालिकाले लागू नहुने भएपछि, एक ठाउँमा बढेको अर्को ठाउँमा लागू नहुने भएपछि त्यहाँ अर्को नगरपालिकामा आतङ्क सिर्जना हुनुपर्ने कारण के छ? केही पनि छैन नि। तर यति नै बेला एउटा करको कहीँ कतै दुई चारवटा नगरपालिका, दुई चारवटा गाउँपालिकामा भएको घटनाहरूलाई राष्ट्रव्यापी हल्ला गरेर नगरपालिका गाउँपालिकाहरूलाई कमजोर बनाउने, भ्रम सृजना गर्ने, जनप्रतिनिधिप्रति लान्छना लगाउने जुन काम भएको छ यो सुनियोजित हो कि जस्तो मलाई लाग्छ।
राज्यले अथवा नै अहिलेको स्थानीय सरकारले उठाएको कर जनप्रतिनिधिले विलासी उपभोग सामग्रीमा खर्च गरे भन्ने अर्को चर्चा पनि छ नि।
आरोप त जे पनि लाउन पाउँछ नि, तर आरोप सत्य हुँदैन नि। सत्य त प्रमाणित गर्न सक्नुपर्छ। नगरपालिका र गाउँपालिकाको तलब भत्ता सुविधा सबै प्रदेश सरकारले निर्धारण गर्छ। केन्द्र सरकारका सभासद र मन्त्रीहरूको तलब केन्द्र सरकारले निर्धारण गर्छ। प्रदेश सभाका सभासद र प्रदेश मन्त्रीहरूको तलब प्रदेश सभाले गर्छ। हामी यस्तो निरीह प्राणी हो कि हाम्रो तलब चाहिँ अरूले निर्धारण गर्छ। अनि मेरो तलब अरूले निर्धारण गर्छ भने मैले कसरी वृद्धि गर्यो, मैले कसरी सुविधा धेरै लियो? गलत कुरा हो। यस्ता कुरा तर्कहीन, कानुनभन्दा फरक भएको नगरेको आरोप लाउनु हुँदैन। यस्ता तर्कहरूले कसैका तिक्तता चाहिँ पोख्न सकिन्छ, पोख्न मिल्छ, तर यसले सत्यताको रूपमा ग्रहण गर्न सक्दैन। यो आज जति गाली गरे पनि भोलि नतिक्ने गालीको कुनै अर्थै छैन।
अहिले आएका विकास निर्माणका लागि गएको बजेट गाडीमा खर्च गर्यो अथवा अरू विलासी सामग्रीमा खर्च गर्यो भन्ने कुरा भ्रम भन्न खोज्नुभयो यहाँले।
अब काहीँ काहीँ गाडी पनि किनेको छ। के 8वटा गाउँपालिका गाविस, 6वटा गाविस मिलाएर एउटा गाउँपालिका बनेको छ, 11वटा चाहिँ गाविस मिलाएर नगरपालिका बनेको छ। एउटा गाउँबाट अर्को गाउँ जानलाई 3 दिन लाग्छ। अनि गाडी नकिन्ने कि के किन्ने त? घोडा किन्ने कि जनप्रतिनिधि खुट्टाले हिँडेर जाउन्, 17 दिन लागोस् एउटा गाउँबाट अर्को गाउँ जानलाई भन्ने कुरा सोच्ने हो। यस्तो कुरा त गलत कुरा। आजको युगमा एउटा गाडी एउटा नगरपालिकामा चाहिन्छ कि चाहिँदैन? गाडी नै किन्न नहुने हो भने भन्नु पर्यो कि आजको मितिदेखि कुनै पनि जनप्रतिनिधिले गाडी किन्न पाउँदैन, हिँड्न पाउँदैन, बस्न पाउँदैन भनेर भन्नु पर्यो नि। यो त आदिम युगका कुराहरू हो जस्ता लाग्छ मलाई। आजको युगमा एउटा नगरपालिका एउटा गाडी चाहिँदैन? अनि एउटा गाडी किन्नु कुनै आश्चर्यको विषय हो कि नगरपालिकाले कुनै गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष, मेयर वा उपमेयर एउटा गाडी किन्नु कसैलाई असह्य चिज भयो भने यो त प्रगतिका बाधक शब्द हुन् भन्ने मलाई लाग्छ।
आवश्यकताका आधारमा चाहिने पूर्वाधारहरू जनप्रतिनिधिहरूले ल्याएका छन्।
भन्नु पर्यो कि एउटा गाउँपालिकाले 5वटा गाडी किन्यो भने गलत हो, एउटा गाडी किन्नु अत्यन्त जरुरी छ। यस्ता विरोधका स्वरका कुनै अर्थ नै हुँदैन।
तर जनप्रतिनिधिहरूले यी बाहिर आइसकेपछि त्यो बुझाउन सक्नु पर्थ्यो, त्यो बुझाउन नसकेको अवस्था हो भनेर स्वीकार गर्नुहुन्छ कि हुन्न?
अब घर घरमा गएर बुझाउन जरुरी छ भने त बुझाउनु नै पर्ला, होइन भने आजको समाज, आजको चेतना, आजको मानिसहरूका लागि गलत कुरा गर्नुहुन्न भन्ने पनि शिक्षा चाहियो नि। विरोध गर्ने नाममा जे पनि विरोध गर्न पाउँछ त, गर्नुहुन्छ त, त्यसको परिणाम के हुनसक्छ? हामी 17 वर्षपछि बल्ल चुनाव भएको छ, 18वटा गाविस मिलाएर एउटा नगरपालिका बनेको छ, एउटा गाविस बनेको छ, अनि त्यहाँ एउटा गाडी पनि किन्नु चाहिँ विलासी भयो भन् ठान्नु, तर हुँदै नभएको गाउँपालिका वा नगरपालिकामा गाडी एउटा किन्नु पनि यस्तो नेगेटिभ कुरा बुझ्छ भने हाम्रो समाजले आफ्ना चेतनालाई बदल्नुपर्छ। यो चेतबाट हाम्रो समाज विकास हुँदैन।
भनेपछि यदि हामी विकास गर्ने हो भने, देशलाई परिवर्तन गर्ने हो भने हाम्रो मानसिकता पहिला परिवर्तन गर्नु पर्यो।
साधन सम्पन्न हुनुपर्छ। बाटो बनाउने डोजर नकिन्ने, डोजर किनेको विरोध गर्ने। एउटा गाउँमा पहिरो जान्छ, इन्जिनियर जानु पर्यो, एउटा गाडी किन्नुको विरोध गर्ने। विरोधका सबै स्वरहरू सत्य हुँदैनन्।
विरोधका लागि विरोध नगरौँ।
विरोध त गर्न पाउँछ लोकतन्त्रमा, तर सही विरोध गरौँ।
समय दिनु यसलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मेरा विचारहरू राख्न दिनुभयो आम पाठकहरूको बिचमा, आम श्रोताहरूको बिचमा। धन्यवाद।
दर्शकबिन, नगरपालिकाहरूले विकास निर्माण गर्न जरुरी छ। जनप्रतिनिधिहरू लामो ग्यापपछि आउनु भएको छ र जनप्रतिनिधिले गरेका विकास निर्माणलाई सही सदुपयोग भयो कि भएन, विकास निर्माण सही ढङ्गले भयो कि भएन, यो आम नागरिक जसले भोट हाल्नुभएको छ उहाँले हेर्ने, निगरानी गर्ने दायित्व पनि हो। तर अहिले बजारमा जे जति आएका छन् ती कुराहरू एउटा नगरपालिका अथवा कुनै अमुक नगरपालिकासँग जोडेर समग्र नगरपालिकालाई भन्नु पनि कतै केही छन् कि प्रश्न चिन्ह उब्जिएको छ। नगरपालिकाको विकास भए मात्रै आम महानगरवासी, आम नागरिकको विकास हुन्छ। यो कुरा हामीले यहाँलाई जानकारी गरायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।